नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रमा नेपालीसँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्युज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज र रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल साउन 7 गते आइतबार, नेपाल सम्बत 1143 जुलाई 23 तारिक सन् 2023, आज साउन शुक्ल पक्षको पञ्चमी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको बंगलाचुलीमा प्रयोगमा नआउँदै भत्कियो कोल्ड स्टोर। घोराहीमा प्रादेशिक ट्रामा सेन्टरको काम अल्पत्र, अदालतमा बढ्दै मुद्दाको चाप। 3 वर्षमा 13,700 बढी मुद्दा दर्ता। रुकुम पश्चिमबाट दाङ पढ्न आएका एक बालकको पानीमा डुबेर मृत्यु।
मन्त्री बन्न धेरै आकांक्षी देखिएपछि लुम्बिनी प्रदेश सरकार विस्तारमा सकस। दाङमा गडेउला पालक किसानको संख्या बढ्दै। प्युठानको सरुमारानी गाउँपालिका पछिल्लो 3 वर्षसम्म बेरोजु शून्य। रुकुम पश्चिमको 8 बिस्कुटका ओडा ओडामा आधारभूत कृषि तथा पशु सेवा केन्द्र स्थापना।
र दक्षिण कोरियाले अमेरिकी सेनासँग निकटता बढाएसँगै उत्तर कोरियाद्वारा मिसाइल प्रक्षेपण निरन्तर। 16 वर्ष मुनिका युथ लिग 4 क्लबद्वारा बहिष्कार।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082 521 368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
रितिका, एसईको रिजल्ट आइसक्यो नि, अब त लड्डु खान त होला नि।
खान्छौ लड्डु? यहाँ आफूलाई राम्रो जिपिए नआएर तनाव भइरहेको बेला सबै सपना चकनाचुर भयो नि।
के सपना चकनाचुर भयो भने ग्रेड वृद्धि गराउनु पर्यो नि।
ग्रेड वृद्धि गराउनु पर्यो रे, भने जस्तो रिजल्टै आएन, किन गराउनु र ऋषभ?
थोरै ग्रेडले पछि जागिर खान नि गाह्रो, विदेश जानै गाह्रो, चारैतिर गाह्रै गाह्रो। त्यही भएर पो ग्रेड वृद्धि गराऊ भने कुरा बुझ्नु छैन, त्यसै तनाव।
यतिका पढेर त भएन, अब कहाँ गएर पढ्नु?
कोलम्बिया।
नजिस्काउ है, नेपालमै पढेर त भएन, अब जान्छु कोलम्बिया। होइन, कुन ठाउँमा छ यो?
कुन ठाउँमा हुनु नि, कोलम्बिया दाङ ट्युसन सेन्टर कोराहीमा छ।
शिक्षा क्षेत्रमा काठमाडौँमा दशकौं अनुभव प्राप्त गरेका शिक्षकहरूबाट Columbia Dang education tuition centre घोराहीमा कक्षा 10 मा राम्रो ग्रेड नआएका विद्यार्थीहरूले ग्रेड वृद्धि तयारीको कक्षा लिनुहोस्, अब ग्यारेन्टी पास हुनुहोस्। साथै सिटिभिटीका सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेका छन्। खुलातर्फको प्राइभेट एसई को कक्षा पनि सुरु भइरहेको सहर्ष जानकारी गराउँदै सिट संख्या मात्र 30 जना रहेकाले तुरुन्त सम्पर्क गर्नुहोला। साथै मात्र रु 6500 मा मासिक होस्टेलको सुविधा समेत रहेको जानकारी गराउँदछौँ। Columbia Dang tuition centre, Ghorahi 15 BP चोक, ठुलो बिल्डिङको चौथो तला। सम्पर्क फोन 082 590 477, मोबाइल 98 511 58 632 र 98 227 79 210।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकबोध राष्ट्रिय दैनिक, राप्तीपोस्ट राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख बनाएका छन् भने हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको प्रयोगमा नआउँदै भत्कियो कोल्ड स्टोर शीर्षकको खबरलाई पहिलो बनाएका छौं।
दाङको पहाडी गाउँपालिका बङ्गलाचुलीमा निर्माण भएको कोल्ड स्टोर प्रयोगमा नआएरै भत्किएको छ। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 मुर्कुटीमा निर्माण भएको कोल्ड स्टोर प्रयोगमा नआउँदै भत्किएको हो। कोल्ड स्टोर भत्किँदा लाखौं रुपियाँको क्षति भएको छ। आर्थिक वर्ष 76-77 मा बङ्गलाचुली गाउँपालिकाको 60 लाख साना तथा मझौला कृषक आयस्तर वृद्धि परियोजना रिजमको 53,04,102 रुपियाँ र लोहारपानी कृषि सहकारी संस्थाको 13,15,809 रुपियाँ गरी 1 करोड 27 लाख रुपियाँ खर्च गरेर 100 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण गरिएको थियो। कोल्ड स्टोर करोडौं रुपियाँ खर्च गरेर निर्माण गरिए पनि प्रयोगमा नआउँदै भत्किएको लोहारपानी कृषि सहकारी संस्थाका कोषाध्यक्ष गोपाल ओलीले बताउनु भएको छ। कोल्ड स्टोर निर्माण भएको वर्ष बर्खाको समयमा पानी पर्दा हल्का क्षति पुगेको थियो, त्यसलाई मर्मत भएको थियो, सहकारी संस्थाका कोषाध्यक्ष ओलीले भन्नुभयो। तर गत वर्षको असोज कार्तिकमा आएको ठूलो वर्षातका कारण पहिरो खस्दा कोल्ड स्टोर कामै नलाग्ने गरी भत्किएको छ। भत्किएको कोल्ड स्टोर मर्मतका लागि बजेट माग गरे पनि गाउँपालिकाले नदिएको उहाँले गुनासो गर्नुभएको छ। बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 का निवर्तमान वडा अध्यक्ष तथा स्थानीय यनुराज खत्रीले कोल्ड स्टोर सही प्रयोजनका लागि निर्माण भए पनि निर्माण गर्दा उपयुक्त ठाउँ छनौट नहुँदा वर्षातको समयमा पहिरोका कारण भत्किन पुगेको बताउनु भएको छ। करोडौं रुपियाँ खर्च गरेर निर्माण भएको कोल्ड स्टोरलाई प्रयोगमा ल्याउन सकिएको थिएन, गोरक्ष राष्ट्रिय दैनिकमा लीलाधर ओलीले लेख्नु भएको छ।
ठेक्का सम्झौताको म्याद सकिँदा समेत लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको प्रादेशिक ट्रमा सेन्टरको भौतिक निर्माणको काम आधा पनि भएको छैन। साइट हेरिरहनुभएका इन्जिनियर रोशन अधिकारीका अनुसार हालसम्म झण्डै 35% भौतिक प्रगति भएको छ। 4 तलाको मुख्य भवनसहित 1 तले डाक्टर क्वार्टर, 2 तले चिकित्सक क्वार्टर, चमेरा गृहसहित शौचालय निर्माणको कामसँगै सुरु गर्नुपर्नेमा हाल 4 तलाको मुख्य भवन मात्रै बन्दैछ। सबै सँगै निर्माण हुनुपर्नेमा मुख्य भवन मात्रै बन्दैछ, अधिकारीले भन्नुभयो। अहिले मुख्य भवनको निर्माणको भौतिक प्रगति 40% पुगेको छ। सभा भवन बन्न सुरु नभएकाले समग्र भौतिक प्रगति 35% जस्तो होला। लमही नगरपालिका वडा नम्बर 4 मा बनाउन लागि 50 बेडको ट्रमा सेन्टरका लागि Lama and Gaurishankar Himalayan construction प्राली कपनसँग भ्याटसहित 21,93,37,526 रुपैयाँमा 2077 चैत 24 गते ठेक्का सम्झौता भएको थियो। 2080 असार 23 गतेसम्म निर्माण सक्नुपर्ने समयमा आधा पनि भौतिक प्रगति भएको छैन। शहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख अनन्त कुमार देवले विविध कारणले ट्रामा सेन्टर बन्न ढिलाइ भएको बताउनु भएको छ। अलपत्र ट्रामा सेन्टर शीर्षकको खबर नयाँ एकबोध राष्ट्रिय दैनिकमा सन्तोष खनालले लेख्नु भएको छ।
अब केही दुखद प्रसङ्ग। रुकुम पश्चिमबाट पढ्नका लागि दाङमा आएका एक बालकको पानीमा डुबेर मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 ग्वारखोलाको बाँधमा पौडी खेल्ने क्रममा डुबेर रुकुम पश्चिमको 8 बिस्कुट नगरपालिका 5 का 6 वर्षीय बालक निर्माण बुढाको मृत्यु भएको हो। साथीसँगै हिजो दिउँसो पौडी खेल्न गएका बालकको पानीमा डुबेर मृत्यु भएको वडा अध्यक्ष रामबहादुर जीसीले जानकारी दिनुभयो। पानी डुबेर घाइते भएका बालकलाई उद्धार गरी राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको हो। तुलसीपुर 7 को ज्ञानज्योति टोलमा डेरा गरी बस्दै आएका बालक दिउँसो ग्वारखोला बाँधमा पौडी खेल्न गएका थिए। पानीमा डुबेर अर्का बालक घाइते भएको उहाँले बताउनुभयो। घाइते बालकलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा लगिएको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरी मन्त्री परिषद विस्तारमै असफल देखिनु भएको छ। मुख्यमन्त्री भएको 3 महिनासम्म पनि उहाँले अझै मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन। बजेट पास भए लगत्तै सरकारलाई पूर्णता दिने बताए पनि अझै सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। गत वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका नेपाली कांग्रेसका संसदीय दलका नेता चौधरीले सरकारलाई पूर्णता दिने गरी गृह कार्यमा लागिरहेको बताउनु भएको छ। प्रदेशका अर्थमन्त्री धनबहादुर मास्कीले मुख्यमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिन गृह कार्य गरिरहेको बताउनुभयो। लुम्बिनी प्रदेशमा हाल 3वटा मन्त्रालय खाली रहेका छन्। खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयमा मन्त्री नियुक्त गर्न बाँकी छ। यी मन्त्रालय हाल मुख्यमन्त्री चौधरीले सम्हाल्दै आउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङ जिल्ला अदालतमा वर्षेनी मुद्दाको संख्या थपिँदै गएको छ। विगत 3 वर्षमा जिल्ला अदालतमा 13,778 मुद्दा दर्ता भएको छ। यसमध्ये 7,983 मुद्दा फर्स्यौट गरिएको छ। समग्रमा 3 वर्षमा परेका मुद्दाको 57.94% मात्रै फर्स्यौट भएको छ। अझै विगत 3 वर्षका 5,793 मुद्दा प्रक्रियामा रहेका छन्। जिल्ला अदालत दाङका अनुसार आर्थिक वर्ष 79-80मा 3 वर्ष यताकै सबैभन्दा बढी मुद्दा दर्ता भएको छ। यो वर्ष 5,191 मुद्दा दर्ता हुँदा 3,123वटा मुद्दा फर्च्यौट भएको छ। अर्थात् 60.16% फर्च्यौट हुँदा 2,068 मुद्दा फर्च्यौट हुन बाँकी रहेको छ। हरेक वर्षमा दायर मुद्दा र सम्पादित अवस्था पनि अपेक्षित सुधार देखिएको छैन। आर्थिक वर्ष 78-79मा 4,799 मुद्दा दर्ता भएकोमा 2,854 मुद्दा फर्च्यौट भएको छ। यस्तै आर्थिक वर्ष 77-78मा कुल 3,788 मुद्दा दर्ता भएकोमा 2,606वटा मुद्दा फैसला भएको र 1,782 मुद्दा फैसला हुन बाँकी रहेको थियो। जिल्ला अदालतमा बढ्दै मुद्दाको चाप शीर्षकको खबर राप्ती पोस्ट राष्ट्रिय दैनिकमा छवि पुरीले लेख्नु भएको छ।
प्युठानको सरुमारानी गाउँपालिका पछिल्लो 3 वर्षसम्म बेरोजु शून्य बनाउन सफल भएको छ। देशभरका अधिकांश स्थानीय तहमा बेरोजु घटाउनु ठूलो चुनौतीको विषय बनिरहेको बेला सरुमारानी गाउँपालिका अहिले सबैका लागि उदाहरणीय बनिएको छ। कतिपय स्थानीय जनप्रतिनिधिहरूले बेरोजु कम गराउने उपायहरूका बारेमा सरुमारानी गाउँपालिकाका अध्यक्ष जगबहादुर विश्वकर्मासँग सल्लाह समेत लिने गरेका छन्। उहाँले प्रभावकारी समन्वय गर्ने, सरकारवालालाई जिम्मेवार बनाउने तर हस्तक्षेप नगर्ने नीतिका कारण बेरोजु शून्य बनाउन सम्भव भएको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर रहेको छ।
प्युठानमा 31 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ऐरावती गाउँपालिका 5 झिबाङ बस्ने 30 वर्षका अरविन्द थापा रहेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले शुक्रबार राति पक्राउ गरेको हो। थापाले ती महिलालाई ऐरावती गाउँपालिका 2 बिरुबाङ खोलामा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी बरौला र इलाका प्रहरी कार्यालय बिजुवारबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 41औं स्मृति दिवस रुकुम पश्चिममा मनाइएको छ। दिवसको अवसरमा रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 खलङ्गामा रहेको बीपीको शालिगमा माल्यार्पणसँगै बीपीको योगदानको चर्चा गरेर दिवस मनाइएको नेपाली कांग्रेस रुकुम पश्चिमका सचिव परमेश्वर भण्डारीले जानकारी दिनुभएको छ। बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बीपीको राजनैतिक, साहित्यिक तथा सामाजिक जीवनको बारेमा चर्चा समेत गरिएको पार्टी सचिव भण्डारीले बताउनुभयो। बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो। सोही दिन पारेर नेपाली कांग्रेसले देशभर हिजोकै दिन बीपीको सम्झनामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पश्चिमकै अर्को खबरमा रुकुम पश्चिमको 8 पेशकोट नगरपालिकाले ओडा ओडामा आधारभूत कृषि तथा पशु सेवा केन्द्र स्थापना गर्न लागेको छ। ओडाका किसानलाई सहज सेवा प्रवाह गर्न नगरपालिकाले एक ओडा एक आधारभूत कृषि तथा पशु सेवा केन्द्र स्थापना गर्न लागेको हो। नगरपालिकाको आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममै एक ओडा एक आधारभूत कृषि तथा पशु सेवा केन्द्र स्थापना गर्ने योजना समेटिएको नगर प्रमुख रवि केसीले जानकारी दिनुभयो। सोही अनुसार वडा नम्बर 7 मा बुधबार आधारभूत कृषि तथा पशु सेवा केन्द्र स्थापना गरिसकिएको छ। केही ओडामा पहिले नै कृषि इकाइ केन्द्र र पशु सेवा केन्द्र सञ्चालनमा रहेका छन्। बाँकी ओडामा आधारभूत कृषि तथा पशु सेवा केन्द्र स्थापना गर्ने गरी एक एकजना पशु प्राविधिक, एक एकजना कृषि प्राविधिक राखिने नगर प्रमुख केसीले बताउनु भएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
दाङको विकट क्षेत्रका रूपमा रहेको गंगटीमा प्रहरी इकाइ भवन निर्माण हुने भएको छ। बबई गाउँपालिका वडा नम्बर 1 मा पर्ने गंगटीमा यसअघि प्रहरीको पहुँच थिएन। अपराध तथा सुरक्षासँग सम्बन्धित काम गर्नका लागि गंगटीबाट हापुरे नै पुग्नुपर्ने बाध्यता रहेको थियो। गंगटीमा प्रहरी इकाइ निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले बजेट विनियोजन गरेको उहाँले बताउनुभयो। प्रदेश सरकारले प्रहरी इकाइ निर्माणका लागि 75 लाख रुपियाँ छुट्याएको अर्थमन्त्री धनबहादुर मास्केले बताउनु भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
रुकुम पश्चिमको बाँफीकोट गाउँपालिकाको काँडामा 3.5 किलोमिटर टाढाबाट पाइप मार्फत पानी ल्याएर घट्ट सञ्चालन गरिएको छ। बाँफीकोट 5 माथिल्लो काँडामा 3 किलोमिटर टाढाबाट पानी ल्याएर गाउँमा घट्ट सञ्चालन गरिएको हो। गाउँका नागरिकलाई सधैँ घट्टमा पिसानी गर्ने पिरलो हुने गर्दथ्यो। परिवारको एउटा सदस्यले अन्न पिसानी गर्न जाँदा एक दिन नै समय छुट्याउनु पर्ने समस्या थियो। स्थानीय भक्तबहादुर केसीले भन्नुभयो, अब सहज हुने भएको छ। अब भने दुःखका दिन गएको उहाँले बताउनुभयो। घट्ट निर्माणपछि गाउँका 162 घर परिवार लाभान्वित हुने भएका छन्। घट्ट सञ्चालनका लागि ल्याइएको पानीलाई गाउँमा खानेपानीका लागि पनि वितरण गरिएको वडा अध्यक्ष मनु शाहीले जानकारी दिनुभएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा फोहोर व्यवस्थापनका लागि विभिन्न ठाउँमा डोको राखिएको छ। बजारको फोहोरलाई व्यवस्थापन गर्ने र स्थानीय सिप कलालाई प्रवर्धन गर्ने उद्देश्यका साथ रुकुमकोट बजार क्षेत्रमा रुकुमकोट उद्योग वाणिज्य संघले डोको राखेको हो। पहिलो चरणमा बजार क्षेत्रमा 20वटा डोको राखिएको रुकुमकोट उद्योग वाणिज्य संघले जनाएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
उफ, नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि। उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायो, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स। नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गोलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 9857823871।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू, ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840125090 र 9806498066।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। खेतीपातीको समयमा किसानले मल नपाएर हैरानी छ। रासायनिक मलको अभाव भइरहेका बेला दाङमा भने प्राङ्गारिक मलका लागि गडेउलाको व्यावसायिक पालन फस्टाउँदै गएको छ। सुरुमा थोरै कृषकले गडेउलाको व्यावसायिक पालन गर्दै आएका थिए। अहिले गडेउला पालक किसानको संख्या बढेको छ। सहकर्मी सरिता चौधरीले तयार पारेको एक रिपोर्ट।
तुलसीपुर 3 भटेका कर्ण ओलीले गडेउला बेचेरै मासिक रूपमा 1 लाख भन्दा धेरै आमदानी गर्नुहुन्छ। ओलीले गडेउलाबाट उत्पादन हुने कम्पोस्ट मल घरमै किलोको 35 रुपियाँमा बेच्ने गर्नु भएको छ। गडेउला भने किलोको 1200 रुपियाँसम्म बिक्री हुँदै आएको छ। अहिले ओलीसँग 18 लाख भन्दा बढी गडेउला बिक्रीका लागि तयारी अवस्थामा रहेका छन्। गडेउला पाल्न थालेपछि रासायनिक मल किन्नुपर्ने बाध्यता समेत हटेको उहाँको अनुभव छ।
दुईवटा भैँसी पाल्ने कृषकहरूले पनि यो गनेउला लगेर आफ्नो मललाई मल्टिप्लाई गर्नुभयो भने चाहिँ अत्यन्त प्रभावकारी हुन्छ र यो युरिया डिएपीलाई धेरै मात्रामा न्यूनीकरण गर्न सकिन्छ र सरकारलाई पनि यसबाट ठुलो राहत हुन जान्छ।
कृषि ज्ञान केन्द्र दाङका अनुसार अहिले व्यावसायिक रूपमा गडेउला पालन गर्ने किसानहरूको संख्या बढेको छ। तुलसीपुर, घोडाही, बंगलाचोली, लमही गरी विभिन्न ठाउँमा व्यावसायिक गडेउला पालन गर्ने किसानहरूको संख्या 12 पुगेको हो। किसानहरूलाई कृषि ज्ञान केन्द्रले विभिन्न समयमा सहयोग पनि गर्दै आएको छ। कृषि ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत रुद्रमणि पौडेल।
गत 2 वर्षको अनुदान झन्डै झन्डै 30-35 लाख रुपियाँ हामीले कृषि ज्ञान केन्द्रबाट अनुदान लगेर कृषि सहकारीले 250 टनेलमा विभिन्न तरकारी खेती प्लस गनौली मल अनि भर्मी कम्पोस्ट पनि हामीले एउटा दिएको हौँ उहाँलाई।
गडेउला मलको प्रयोगले माटोको गुणस्तर राम्रो हुनुका साथै उत्पादित वस्तु खानका लागि स्वस्थकर मानिन्छ। त्यसैले पनि पछिल्लो समय प्राङ्गारिक मल प्रयोग गरी अर्गानिक तरकारी तथा फलफूल उत्पादन गर्नेको संख्या बढ्दै गएको छ। कृषि ज्ञान केन्द्रले किसानलाई सहयोग गर्दै आए पनि गडेउला पालक किसानहरूकै लागि भनेर बजेट भने छुट्याइएको छैन।
कार्यविधिमा प्रश्न नभए हुनाले छोटी कार्यविधि आउँछ र यो वर्ष अलिकति प्राङ्गारिक उत्पादनलाई चाहिँ र यो कृषि उपज भण्डारण अनि यो बिउहरूको सङ्कलन केन्द्र भन्ने यो वर्ष अलिक बढी बजारीकरणको कार्यक्रम यो वर्षलाई राखेको अहिले चाहिँ योजनामा आएको छ।
गडेउला व्यवसाय गरेर दाङका किसानहरूले घरमै भ्रमिक कम्पोस्ट मल उत्पादन गर्ने गरेका छन्। गडेउलाबाट उत्पादित मलको बजारीकरणमा कृषि ज्ञान केन्द्र, स्थानीय सरकार र युएसएआईडी किसान परियोजनाले समेत अर्गानिक खेती गर्न चाहने किसानका लागि सिफारिस गर्दै आएको छ।
जनमत, जनमत,
जनमत, जनमत। जनमतका लागि हाम्रो प्रश्न थियो, बलात्कारजन्य अपराधका घटना वृद्धि हुनुलाई के भन्नुहुन्छ भन्ने विषयमाथि टिप्पणी गर्दै रामचन्द्र केसी लेख्नुहुन्छ, मादक पदार्थ प्रयोगकर्ता बढ्नु र प्रहरी प्रशासनको लापरवाही हो।
नेपालमा कडा कानुन नै छैन भन्दै किरण प्रियासन केसी लेख्नुहुन्छ, बलात्कार सम्बन्धी कडा कानुन नेपालमा नहुनु र राजनैतिक संरक्षण मुख्य कारण हुन्।
यसैगरी खेमसमय खड्का लेख्नुहुन्छ, कानुन र प्रशासन कमजोर भएर हो।
अब आजका लागि प्रश्न, लुम्बिनी प्रदेश सरकार विस्तारमा ढिलाइ हुनुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईँले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाईँ पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
बजारमा बाहिरबाट आयातित वस्तुले वर्चस्व जमाइरहेका बेला रैथाने खानाको प्रवर्धनका लागि तुलसीपुरमा रहेको कोमाक कलेजले खाना संस्कार कार्यक्रम गरेको छ। लोप हुँदै गएको रैथाने खानाको महत्व बुझाउन कोमाक कलेजले खाना संस्कार कार्यक्रम नियमित गर्न थालेको कलेजका प्रबन्ध निर्देशक तुफान केसीले बताउनु भएको छ। रैथाने खानाको महत्व बुझाउन खाना संस्कार कार्यक्रम अन्तर्गत कोदोको ढिँडो, सिन्की र आलुको झोल, बदिया भालेको मासुको साथमा जौको सातु र मही लगायतका परिकार खुवाएको उहाँले बताउनुभयो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सल्यानको कुमाख गाउँपालिका वडा नम्बर 2 मर्म खोलामा चैते धानको सफल परीक्षण भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सल्यानका हेमन्त रावतका अनुसार धानका बाला राम्रो लागेकाले यो जातको धान परीक्षण सफल भएको हो। परीक्षणका लागि 3 रोपनी क्षेत्रफलमा लगाइएको धानको उत्पादन बर्खे धानको भन्दा राम्रो भएको छ। कुमाखमा प्रति हेक्टर 5 मेट्रिक टन धान उत्पादन भएको बताइएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
नेपालमा डेंगीका बिरामी दिनहुँ बढ्दै गएका छन्। पछिल्लो 2 हप्तामा मात्र 2000 भन्दा बढी जनामा डेंगी पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले 2 साता अघि असार 25 गते सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुसेता 1129 जना बिरामी फेला परेकोमा असार 25 गतेदेखि साउन 5 गतेसम्म 2000 भन्दा बढी बिरामी थपिएका छन्। अनलाइन संस्करणमा खबर रहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँच गरी पठाइएको 1 क्विन्टल भन्दा बढी सुन बरामद प्रकरणमा थप एकजना कर्मचारीलाई निलम्बन गरिएको छ। भन्सार विभागले एक्सरेमा संलग्न अपरेटर सरोज श्रेष्ठलाई निलम्बन गरेको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब विदेशको खबर। उत्तर कोरियाले कोरियाली प्रायद्वीपको पश्चिम समुद्रीतर्फ धेरै क्रुज मिसाइल प्रहार गरेको छ। दक्षिण कोरियाको बन्दरगाहमा अमेरिकी आणविक हतियारयुक्त पाण्डुलिपि प्रहार गर्ने चेतावनी दिए लगत्तै उत्तरले पछिल्लो मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार दक्षिण कोरियाली सेनाले अमेरिकी सेनासँग सहयोग गर्दै उत्तरका गतिविधिमा निगरानी बढाएसँगै दुवै देशबीच तनाव उत्पन्न भएको जनाएको छ। अनलाइन संस्करणमा खबर रहेको छ।
अब खेल खबर। एन्फा U16 अर्थात् 16 वर्ष मुनिको युथ लिग 4 क्लबले बहिष्कार गरेका छन्। ए डिभिजनका एनआरटी, सङ्कटा, फ्रेन्स र मनाङले युथ लिग बहिष्कार गरेका हुन्। फिफाको आर्थिक सहयोग र एन्फाको आयोजनामा उमेर समूहका खेलाडीलाई एक्सपोजर दिने उद्देश्यले U16 लिगको सुरुवात गरिएको थियो, तर दोस्रो चरणका खेल सम्पन्न नहुँदै ए डिभिजन लिगका 4 क्लबले लिग बहिष्कार गरेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:33 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:12 हुनेछ। दाङमा आजको दिन 13 घण्टा 39 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दाङको बंगलाचुलीमा प्रयोगमा नआउँदै भत्कियो कोल्ड स्टोर। घोराई प्रादेशिक ट्रामा सेन्टरको काम अलपत्र। दाङ अदालतमा बढ्दै मुद्दाको चाप। 3 वर्षमा 13,700 बढी मुद्दा दर्ता। रुकुम पश्चिमबाट दाङ पढ्न आएका एक बालकको पानीमा डुबेर मृत्यु।
मन्त्री बन्न धेरै आकांक्षी देखिएपछि लुम्बिनी प्रदेश सरकार विस्तारमा सकस। दाङमा गडेउला पालक किसानको संख्या बढ्दै प्युठानको सरुमारानी गाउँपालिका पछिल्लो 3 वर्षसम्म बेरुजु शून्य। रुकुम पश्चिमको 8 बिस्कोटका ओडा ओडामा आधारभूत कृषि तथा पशु सेवा केन्द्र स्थापना गरिँदै।
र दक्षिण कोरियाले अमेरिकी सेनासँग निकटता बढाएसँगै उत्तर कोरियाद्वारा मिसाइल प्रक्षेपण निरन्तर। 16 वर्ष मुनिका युथ लिग 4 क्लबद्वारा बहिष्कार।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगरलाई धन्यवाद दिँदै अनि म जित सागर जीएम बिदा हुन्छौँ।
म रमा नेपाली
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
नमस्कार।
नमस्कार।